बहुदलीय व्यवस्थामा बहुमत प्राप्त दल सरकार वा सत्तापक्ष हुन्छ। हामी नेपाल मजदुर किसान पार्टी सुरुदेखि नै प्रखर प्रतिपक्षी अर्थात् जनताको पक्षमा सडक र संसदमा रहँदै आएको यहाँहरूलाई जानकारी नै छ। जनता भन्नाले शिक्षक, कर्मचारी, प्राध्यापक, मजदुर, किसान, विद्यार्थी, महिला, देशभक्त, उद्योगी, व्यापारी लगायत पर्छन्। यी सबैसँग मिलेर सरकारलाई सडक र संसदमा घचघच्याउन आवाज राख्ने हाम्रो भूमिका हो र उद्योगी व्यापारीहरूले केही सुझाव यहाँ दिनुभएको छ। सुझाव लिखित रूपमा प्राप्त भए संसद र समिति मार्फत सरकारको ध्यानाकर्षण गराउनेछौँ। उद्योगी व्यापारी साथीहरू, उद्योग व्यापार पनि देश र जनताको सेवा गर्ने क्षेत्र हो। उद्योगी व्यापारी पनि देश र जनताप्रति जवाफदेही हुनु आवश्यक छ। संविधान र ऐन नियम अनुसार अगाडि बढ्नु उपयुक्त हुनेछ। उद्योगी व्यापारीले मानिसको जीवनमा नोक्सान नहुने गरी काम गर्ने विषय सन् 2011 मा राष्ट्रसङ्घीय सिद्धान्तमा उल्लेख छ। काठमाडौँ उपत्यकामा प्रदूषण बढ्दो छ। यहाँको भूमि अन्यत्रबाट माटो ओसारेर थुपारिएको जस्तो कमजोर भएको र खँडिलो नभएको भूगर्भशास्त्रीहरूले बताउनु भएको छ। यहाँको जमिनले भारी संरचना थेग्न सक्दैन, कुनै पनि बेला भाँसिने खतरा छ। काठमाडौँ उपत्यका भूकम्पीय जोखिम क्षेत्र पनि हो। यसकारण 753वटा स्थानीय तहमा सहर विकास गरी देशको सन्तुलित विकास गर्नु जरुरी छ। बसाइसराई जिल्लाभित्र मात्र गर्न पाउने कानुनी बन्दोबस्त जरुरी छ। सिमेन्टको घर भवनमा 20 वर्षपछि सिमेन्ट ग्यास रोधन उत्पन्न हुने र यसले मानिसलाई क्यान्सर रोग लाग्ने भौतिक शास्त्रीहरूको मत रहेको छ। यसबारे पनि उद्योगी व्यापारी साथीहरू सचेत हुनु आवश्यक छ। संविधानको धारा 44 मा उपभोक्ताले क्षतिपूर्ति पाउने व्यवस्था छ भने धारा 51 घ मा स्वदेशी लगानीलाई प्राथमिकता राख्ने र व्यापारिक स्वच्छता कायम गर्ने उल्लेख छ। नेपाल औद्योगिक व्यवसाय ऐन 2076 मा पनि उद्योगी व्यापारीले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने व्यवस्था छ। उपभोक्ता संरक्षण ऐन 2075 मा स्वच्छ र प्रतिस्पर्धी मूल्यमा गुणस्तरीय सेवा र वस्तु उपभोक्ताले पाउनुपर्ने उल्लेख छ। प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 मा गुणस्तर कायम गरी वस्तु तथा सेवा उपभोक्ता समक्ष पुर्याउने उल्लेख छ। निकासी पैठारी नियन्त्रण ऐन 2013 मा अस्वस्थ वा अनधिकृत व्यापारिक क्रियाकलापमा रोक लगाउने व्यवस्था छ। कालोबजारी तथा केही सामाजिक अपराध तथा सजाय ऐन 2032 मा 20% बढी नाफा नलिने, कृत्रिम अभाव सिर्जना नगर्ने उल्लेख छ। उद्योगी व्यापारी साथीहरूले यी सबै कानुनी व्यवस्थालाई पालना गर्नु देश र जनताप्रति जवाफदेही हुनु हो। रुसमा 1917 मा क्रान्ति भएपछि त्यहाँको नेतृत्वले 18-20 वर्षमा देशलाई संसारको दोस्रो अर्थतन्त्रमा पुर्यायो। नेपालमा बहुदल र गणतन्त्र आएको 35 वर्ष भयो। देशको सीमा रक्षा नभएको, लिम्पियाधुरा नेपालको नक्सामा भए पनि भारतको कब्जामा रहेको, शुक्लाफाँट राष्ट्रिय निकुञ्जको 979 बिघा जमिन भारतको कब्जामा रहेको पनि अहिले उल्लेख बाहिर आएको छ। चालु आगोको 5 महिना अर्थात् मङ्सिर मसान्तसम्म आयात 5 खर्ब 31 अर्ब 48 करोड रुपियाँ पुग्यो भने निर्यात 72 अर्ब 65 करोड रुपियाँ मात्र भयो। अर्थात् 5 महिनामा 5 खर्ब रुपियाँ हाराहारी व्यापार घाटा भयो। यो 5 महिनामा सरकारको आम्दानी 4 खर्ब 57 अर्ब 7 करोड 30 लाख भयो, तर खर्च 5 खर्ब 56 अर्ब 21 करोड भयो। अर्थात् 5 महिनामा सरकारी खर्च आम्दानीभन्दा 1 खर्ब बढी भयो। सरकारी नेताहरूको निवासमा दिन दिन बस्ने हो भने बिचौलिया को को हुन् चिनिने पनि सार्वजनिक भयो। नेपाली कङ्ग्रेसका बीपी कोइराला र नेपाल कम्युनिस्ट पार्टीका पुष्पलाल श्रेष्ठले राणा शासन विरुद्ध आन्दोलन गर्दा राणा शासनलाई भारतीय एकाधिकार पुँजीको सेवा गरेको भनी उहाँहरूले आन्दोलन उठाउनु भएको थियो। राणा शासन अन्त्य भएको 74 वर्ष भयो, तर सरकारहरूले भारतीय पुँजीको सेवा गर्ने काम नछोडेको जनताको मत रहेको छ। भारतले नेपालको निर्यातलाई अवरोध गर्न छोडेको छैन। नेपालको गुणस्तर तथा नापतोल व्यवहारको प्रमाणपत्रलाई मान्यता दिएको छैन।
यसकारण पनि भारतसँग नेपालको व्यापार घाटा बढेको हो। नेपालले भारतलाई कृषि वस्तुमा समेत भन्सार सुविधा दिएको हुँदा सस्तोमा भारतबाट दाल, चामल, धान, तरकारी, फलफुल नेपाल भित्रिरहेको छ। नेपाली युवालाई विदेश पठाइएको हुँदा नेपालको जग्गा बाँझो छ र वर्षको 8 लाख टन धान नपुगेको सार्वजनिक भयो र तैपनि सरकारले देशलाई कृषि प्रधानै भनेर जोड दिइरहेको छ। सरकारहरूले नेपालको प्राकृतिक स्रोत साधन पछि मानवीय स्रोत साधन पनि विदेशमा पठाएको हामी सबैलाई थाहा छ। देशभक्त उद्योगी व्यापारीहरू नेपालको प्राकृतिक स्रोत साधन नेपाललाई नपुग्दै काठ, गिटी, ढुङ्गा, बालुवा, माटो, जलविद्युत नेपाललाई नपुगे पनि विदेश निकासी गर्ने र नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाउने म्यान पावर कम्पनीको सञ्चालन गर्ने काममा लाग्नु हुँदैन। यस्तो काममा लाग्नु पनि देशघात नै हो। र सरकारले जनतासँग मिलेर नेपालको नदीनालाबाट जलविद्युत उत्पादन गरेमा भारतबाट महँगोमा खरबौं रुपियाँको पेट्रोलियम पदार्थ आयात गर्नुपर्ने थिएन। मन्त्री परिषदले हालै ऊर्जा मार्गचित्र 2081 स्वीकृत गरेको र यसअनुसार सन् 2035 सम्म 28,500 मेगावाट जलविद्युत उत्पादन हुने सार्वजनिक भयो। तर यसको लागि आवश्यक 63 खर्ब 83 अर्ब रुपियाँ बजेट कसरी जुटाउने होला? सरकारले विदेशी पुँजीलाई बोलाइरहेको छ, तर विदेशी पुँजीसँगै विदेशी सुरक्षाकर्मी र सेना पनि आउनेछन्। साथसाथै देशभित्रै ठुलो पुँजीले सानो पुँजीलाई खाने र विदेशी पुँजीले देशको पुँजीलाई खानेतर्फ उद्योगी व्यापारीहरू सचेत हुन आवश्यक छ। धेरै धन सम्पत्ति हुँदैमा कोही पनि ठुलो हुने होइन। देशभक्त उद्योगी व्यापारी मिलेर ठुलो परिमाणमा गुणस्तरीय वस्तु उत्पादनमा लाग्नु जरुरी छ। व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदा नेपाली उद्योगी व्यापारी कमजोर भएको बताउनेहरू पनि छन्। सरकारको आन्तरिक आम्दानी मादक पदार्थ र धुम्रपानमा अन्तशुल्क र गाडी आयातमा भन्सार राजस्वमा निर्भर रहेको छ। करोडौं हाराहारी नेपाली युवा भारत बाहेक 173 देशमा वैदेशिक रोजगारीमा पठाउनु पनि सरकारको देशघाती काम हो। सरकारले 12 कक्षा उत्तीर्ण विद्यार्थीलाई अध्ययनको नाउँमा वैदेशिक रोजगारीमा पठाएको हुँदा नेपालका 500 भन्दा बढी कलेजहरू बन्द हुँदैछन्। यो पनि अर्को देशघात हो। सरकारले भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने ख्वप विश्वविद्यालयको विधेयक संसदमा पारित गर्न विलम्ब गरेको 14 वर्ष भयो। संविधान जारी भइसकेपछि यो विधेयक पारित गर्न शिक्षा मन्त्रालयबाट संसदमा दर्ता भई सांसदहरूलाई वितरण समेत भइसकेको थियो। अहिले स्थानीय तहले विश्वविद्यालय चलाउन पाउने कि नपाउने प्रश्न उठाइएको छ। संविधान र ऐन संसदले बनाएको हो। अवरोध हटाउने काम पनि संसदकै हो। भक्तपुर नगरपालिकाले ख्वप विश्वविद्यालय सञ्चालन गरेर देश विदेशका विद्यार्थीलाई उत्पादन श्रमसँग जोडिएको शिक्षा दिन लागेको हो। कुलपति, रजिस्ट्रार, रेक्टर र अन्य पद भागबण्डा गरेर विश्वविद्यालयलाई ध्वस्त बनाउन नहुने हाम्रो मत हो। विश्वविद्यालयमा सरकारमा भएका दलकै विद्यार्थीलाई तालाबन्दी गर्नु नेपाली विद्यार्थीलाई सिधै भारत पठाउनु जस्तै हो। भक्तपुर नगरपालिकाका कलेजहरूमा 77 जिल्लाका 43,000 विद्यार्थीले उच्च शिक्षाको अवसर प्राप्त गरिसकेको छ। उद्योगी व्यापारीहरू देशभक्त हुनु जरुरी छ। द्वन्द्व, नाकाबन्दी, सैनिक तैनाथी, युद्धले संसारमा धेरै जनधनको नोक्सान भयो। यसकारण उद्योगी व्यापारीले युद्धको विरोध गर्नु जरुरी छ। अमेरिकी रक्षा मन्त्रीले युक्रेन र इजरायलमा हतियार बिक्री गरेर अमेरिकी हतियार उद्योगीहरूलाई यसपालि अरबौं अरब नाफा बढेको बताएको सार्वजनिक भयो। अर्काको देश ध्वस्त पारेर नरसंहार गरेर नाफा कमाउनु कुनै पनि दृष्टिले न्यायोचित होइन। यसको हामीले विरोध गर्नुपर्छ। अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने, भारतको समर्थन चाहिने र एमसिसीलाई चित्त बुझ्दो योजना पेश गर्नुपर्ने एमसिसी सम्झौताको रकम अनुदान भनिए पनि त्यो बिसरी हो। देशलाई आत्मनिर्भर बनाउन उद्योगी व्यापारी लाग्नुपर्छ। अर्काको सित्तैमा खाने हामीले त्यो मनसाय नै राख्नु हुँदैन। अनुदान भनेर सित्तैमा खाने मनसाय राख्नु हुँदैन। हामी आफ्नै खुट्टामा उभिनुपर्छ। 200-300 वर्ष यता सम्पूर्ण आर्थिक लाभ संसारको उत्तरतर्फका विकसित देशतर्फ भइरहेको हुँदा दक्षिणतर्फका विकासोन्मुख र विकासशील देश नेपाल लगायत विश्वले दिगो विकास गर्ने लक्ष्य प्राप्त गर्न सकेन र बीआरआईले यो दिगो विकासको लक्ष्य लिने बताएको छ र यसले युद्धको विकल्प, बीआरआईले युद्धको विकल्प राजनीतिक वार्ता र कूटनीतिक पहल हुन सक्ने स्पष्ट गरेको छ। ब्रिक्सले विश्वमा आफ्नै देशको मुद्रामा व्यापार गर्न पाउनुपर्ने र डलरमा व्यापार किन गर्नुपर्ने प्रश्न उठाएको छ। हतियार व्यापारी पोस्ने र पश्चिमी प्रभुत्व कायम गर्ने अमेरिकी नीतिबारे उद्योगी व्यापारीहरू सचेत हुन आवश्यक छ र यसको अर्थ अमेरिकी न्यायप्रेमी जनता नेपालका न्यायप्रेमी जनताको मित्र नै हुन्। र साथसाथै यो ब्रिक्सले आफ्नै देशको मुद्राले व्यापार गर्न पाउनुपर्छ भनेर आवाज उठाएको छ। र अहिले हामीले कुनै पनि देशसँग व्यापार गर्नु पर्यो भने इन्डियासँग आइसी दिनु पर्यो, हामी व्यापार घाटामा छौँ, आइसी कहाँबाट ल्याउने? अरू देशसँग हामीले अब चिनसँग युवान छ र अरू देशसँग हामीले डलर किन्नुपर्छ, डलर कहाँबाट ल्याउने? तर ब्रिक्सले के उठायो, हरेक देशले आफ्नो मुद्राले कुनै पनि देशको सामान किन्न पाउनुपर्छ भनेर उठाएको छ। यो चाहिँ एकदम राम्रो पक्ष हो। यसबारे उद्योगी व्यापारीहरूले अध्ययन गर्नु जरुरी छ। र नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको सहभागिता बढ्दो छ, तर पानी नभएको जलविद्युत 500 भन्दा बढी भएको, पानी चाहिँ छैन, जलविद्युत योजना छ 500 भन्दा बढी, र त्यस्ता कतिपय जलविद्युत योजनाको सेयर बिक्री भइदिएको छ र जनताको सम्पत्ति हात पारी रातारात केही मान्छेहरू अरबपति भएका छन्। यो गलत हो। यसको उद्योग व्यापार सङ्घले विरोध गर्नुपर्छ। पानी नभएको जलविद्युतको सेयर बेच्न मिल्छ? यो त मिल्दैन नि। हामीले तुलुतुलु हेरेर बस्न मिल्दैन। यो कुन कुन हो हामीलाई थाहा छ भने जनताले बताउनुपर्छ। र साथसाथै काठमाडौँ थबैको सरकारी कमल पोखरी बगैँचा मासेर बनाइएको 15 तलाको छाया कम्प्लेक्स व्यापारिक भवनको पनि आइपिओ सेयर जारी हुने बाहिर आयो समाचार। जनतालाई फसाउने होइन यो। सरकारी कमल पोखरीमा व्यापारिक भवन छ, अब सेयर किन आओ भनेर जनतालाई फसाउने। यसमा पनि हामी उद्योगी व्यापारीहरू सचेत हुनुपर्छ। र साथसाथै सहकारी संस्थाको नाउँमा जनताको बचत 5 खर्ब बढी ठगी गरिएको र निजी बैङ्कहरू कतिपयले पनि सम्पत्ति विदेशमा राखेको सार्वजनिक भइरहेको छ। यस्ता गलत कामबारे उद्योगी व्यापारीहरू समयमै सचेत भएर आवाज उठाउन अगाडि बढ्नुपर्छ। नदीनाला भारतलाई दिएर 600 मेगावाट बढी बिजुली महँगोमा भारतबाटै किनेर नेपालमा लोड सेडिङ हटाइएको भनेर दाबी गर्नुपर्ने देशघात हो। आफ्नो नदीनाला भारतमा अनि उसैसँग बिजुली किनेर लोड सेडिङ हट्यो, यो त आफ्नो खुट्टाले नहिँडिकन अर्काको लौरो लिएर हिँड्नु जस्तै हो। आफ्नो खुट्टाले हिँड्नु पर्दैन मान्छे, पर्छ नि। यो विषयतर्फ सबै उद्योगी व्यापारीहरू सचेत हुनु आवश्यक छ। र अर्को, कर्णाली प्रदेशका 96% जनता प्रदूषित पानी खान बाध्य छन् भनेर बाहिर आयो। र त्यहाँ हामी अस्ति कर्णालीमै पुग्यौँ केही जिल्लामा, त्यहाँका जनताले 26% घरमा बिजुली छैन कर्णाली प्रदेशमा। उपचारको लागि लाखौँ नेपाली, देशैभरिको कुरा यो, लाखौँ नेपालीले घरखेत बेच्नुपर्छ। भोका नाङ्गा जनता भएको देश कसरी समृद्ध हुन्छ, कसरी सुखी नेपाली हुन्छ? त्यो कागजमा लेख्दैमा हुन्छ। जनता जति भोका नाङ्गा छन्, काम यहाँ छैन, करोडौँ विदेश छन्, अनि के हो भनेर भन्दा सुखी नेपाल, सुखी नेपाली, समृद्ध नेपाल रे। अनि उद्योगी व्यापारी त्यसरी भयो भनेर पछि लाग्न मिल्छ? खण्डन गर्नुपर्छ, गलत भयो भनेर। त्यसकारण उद्योगी व्यापारीहरूको पनि जिम्मेवारी धेरै छ। र साथसाथै अब म तपाईँहरूले उठाउनु भएको एक दुईवटा मात्र बताउँछु। उद्योगी व्यापारीहरूलाई आफूलाई चाहिने जनशक्तिको निम्ति मिलेर छात्रवृत्ति दिनुहोला, 10-20 वर्ष काम गराउनु होला। हामीलाई यो यस्तो चाहिँ म्यान पावर चाहिन्छ भनेर तपाईँहरूले नै सल्लाह गर्नुहोस्। सरकारको भरमा मात्र नबस्नुहोला। कुन क्षेत्रलाई के आवश्यक छ छात्रवृत्ति दिउँ, त्यो लगानी नै हो। र कृषिलाई जोड दिउँ, यहाँ उल्लेख भएको छ। कृषि त डाक्टर, इन्जिनियर, उद्योगी सबैले चार छाक खानुपर्छ नि दिनको। अनि भारतले नपठाए दाल चामल तरकारी फलफुल यहाँको ढुङ्गा माटो खाएर बस्ने, त्यसकारण कृषिलाई जोड दिउँ उद्योगी व्यापारी साथीहरूले र आर्थिक अनुशासनमा बसौँ। र भूकम्पको बेला उद्योगी व्यापारीहरूको फोन आयो, 2-4 लाख रुपियाँ छ भूकम्प पीडितलाई दिनुपर्ने। हामीले सुझाव दियौँ, यो त स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय र पालिका मार्फत दिने हो। त्यो खबर आएको एक घन्टापछि फेरि अर्को खबर आयो, मन्त्रीज्यूले थाहा पाएछ, मन्त्रीज्यू आएर पैसा लिएर जानुभयो। के हो यो देश? त्यसकारण उद्योगी व्यापारीहरूले त्यो पदको पछाडि दौड्ने होइन के। अनि देश भड्कालोमा गएपछि उद्योग कहाँ गर्ने? पदको पछाडि जाने होइन, इमान्दारिताको पछाडि जाने हो। प्रशासनलाई दिनुपर्ने, पालिकालाई दिनुपर्ने पैसा मन्त्रीलाई दिएर हुन्छ? कहाँ पुग्यो त्यो पैसा? भूकम्प पीडितले पायो? यो 72 सालको कुरा हो, खोजी गर्नुहोला। फोन हामीले नै रिसिभ गरेको हो, हामीलाई नै आएको हो। कुन चाहिँ मन्त्री हो हामीले सोधी खोजी गरेनौँ, यहाँहरूले खोजी गर्नुहोला। र अब भक्तपुरको बारे हामी सबैको सपना भक्तपुरलाई सफा स्वच्छ सांस्कृतिक नगर, पर्यटकीय गन्तव्य स्थल बनाउने हो र पर्यटक सेवा शुल्कले यही काम भइरहेको हो। यसकारण तपाईँहरूले दुविधा राख्नु जरुरी छैन। र अन्तमा म उद्योगी व्यापारीको नेतृत्व पनि उदाहरणीय हुनुपर्छ। संसदवादी दलहरूमा जस्तो पैसा खर्च गरेर नेतृत्वमा पुग्ने गलत सोच त्याग्नु जरुरी छ। नेतृत्व पालै पालो मुख्य होइन, दक्ष, अनुशासन, निस्वार्थ नेतृत्व हुनु जरुरी छ। यही विषयलाई आत्मसात गरी सङ्घ र महासङ्घ अगाडि बढ्ने विश्वाससहित शुभकामना दिन चाहन्छु। धन्यवाद।